ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर यसरी सम्झाउँदै हुनुहुन्छ रोमी 12:8मा, जसको कान छ त्यसले सुनोस् भनेर भन्नुहुने परमेश्वर पिताले यसरी सम्झाउँदै हुनुहुन्छ। म लगायत हामी सबैलाई मेरो मुखलाई इस्तेमाल गरेर यसरी सम्झाउँदै हुनुहुन्छ ईश्वरले। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उद्धार चित्तले, शासक गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित गरोस्। जसले अर्ती दिएको छ नि त्यसका निश्चल कुनै पनि दिएका शब्द, उसका शब्दले आफूलाई प्रभाव होइन कि प्रभावित होइन कि उसलाई अझ उत्साहित बनाओस्। त्यस्ता अर्ती दियोस्। त गइसकिस्, त डुबिसकिस्, त अब अन्तिम भइसक्यो, तेरो अब कुनै उठ्ने उपाय नै छैन नभनिदियोस्, किनकि कमजोरीतालाई त झन् कमजोरीतिर लानेछ। त अर्ती दिनेले त कसरी अर्ती दियोस् त? त्यसले म त यस्ता ठाउँबाट उद्धार भयो भने तपाईँ पनि त उद्धार हुनुहुन्छ नि। तपाईँलाई नि त ईश्वरले चुन्नु भएको छ नि। चुन्नेवाला ईश्वरले के तपाईँलाई उठाउनु हुने छैन र? के तपाईँलाई काम गर्नका लागि कुनै समस्या बनाउनु हुनेछ र? ती कामभन्दा पनि ठुला ठुला गवाही आज पस्केर दिनुभएको छ। हिजोको दिनमा घर जा, अब तँलाई म भिजा दिन सक्दिनँ, अब कतै कम्पनी खोजेर गर, त्यहाँभन्दा अरू कुनै उपाय छैन भनेकालाई पनि आज 5 वर्षको भिजा दिएर कम्पनीको भिजा बनेर आज बसेका छन्। किन बनेका त? कसले बनाइदिनु भएको त? के मानिसमा सम्भव थियो र? मानिसले त यति पैसा लिए त्यही पनि म हालिदिन्छु, भएछ भने भयो, भएन भनेदेखि त्यो पैसा पनि गयो तेरो किस्मतमा। त्योभन्दा अरू केही भनिदिनु भएको थियो त? केही अर्ती दिनुभएको थियो त? थिएन। त आज त्यस्तालाई पनि ईश्वरले के भन्नुभएको छ त? उहाँको त्यस्तो अब जटिल अवस्था हुँदा त उहाँलाई आज 5 वर्षको भिजा दिएर राखेको छ, 3 वर्षको भिजा दिएको छ भने तपाईँलाई किन यस्तो अप्ठ्यारो हुन्छ र? तपाईँले झन् त्यहाँभन्दा सजिलोसँग पाउनुहुन्छ। तपाईँ महिमा गर्न नछोड्नुहोस्, ईश्वरलाई अगाडि लगाउन नछोड्नुहोस्, तपाईँ पछाडि पर्नु नै हुँदैन। तब ती अर्ती दिनुभयो र त म आज अगाडि बढ्न पाएँ, अगाडि भएँ नि, होइन? त दान दिनेको चित्त कस्तो होस् त? उद्धार चित्त। पिता, मलाई आज यति दान उठाउन सक्ने योग्यको बनाउनु भयो पिता। यो हजुरलाई दानको आवश्यकता छैन पिता, तपाईँलाई त शुद्ध मनको आवश्यकता छ। त्यो मन मद्वारा बनाउनुहोस्। यदि मेरो कुनै मन सोच विचार छली छ भने पनि पिता तपाईँको आत्माद्वारा चलाउनुहोस् र ती छलीबाट तपाईँले उद्धार गर्नुहोस्। यसै उद्धारको दानद्वारा नै मलाई उद्धार गर्नुहोस् जुन मैले उठाएको छु पिता। मलाई दान उठाउनका लागि धेरै भएर उठाएको छैन पिता, मैले त धेरै मन भएर उठाएको छु। जसले ढुङ्गा टिपेर हाल्नु भएको छ नि, उहाँले उद्धार पाउनु भएको छ। किन त? उहाँको मन त्यो ढुङ्गाभन्दा पनि धेरै बहुमूल्य, उठाएको दानभन्दा पनि बहुमूल्य, 10 लाख 10 करोड उठाए भन्दा पनि बहुमूल्य उसले के गरेको थियो त? मन उठाएको थियो। त्यसैले उसका कुरा सुनिए। जसले लाखौँ पैसा उठाएर दान उठाएको थियो उसका कुरा सुनिएन, किनकि ऊ धनमा घमण्ड थियो, ऊ सम्पत्तिमा म जस्तो कोही पनि छैन भन्थ्यो। जसको मन चाहिएको छ त्यसको निर्दोष मन, ईश्वरले भन्नुहुन्छ नि, तिमी बच्चाका जस्तो मन बनाएर आऊ त तिम्रो उद्धार गर्नेछु। जसले बच्चाको जस्तो मन बनाएको छ नि त्यसले मात्र उद्धार पाएको छ। किनकि बच्चा हुन्छ नि, हामीसँग दुईजना साथी साथी भएर झगडा गऱ्यो भने अनि हामी भन्छौँ त्योसँग अब कहिले खेल्न नजा है, अब त्योसँग कहिले नबोल है। उति बेले उसले भन्छ अँ म बोल्दिनँ, म कट्टी अब तँसँग म कुरा गर्दिनँ भन्छ। एकछिन पछाडि भित्र मम्मी बाबा बसेर बाहिर निस्किँदाखेरि उसँगै गएर खेलिसकेका हुन्छ, किनकि त्यो क्षमता त्योसँग छ, उसले त्यो लिँदै लिँदैन, मनमै लिँदैन।
आज तपाईँलाई तँलाई पख मैले जानेको छु, तँलाई मलाई घर आउन दिएन, तेरा मैले खुट्टा भाँचिन भनेर भन्ने हो भनेदेखि उसले चाहिँ दिमागमा राखेको हुन्छ कि त्यो घर गइसकेपछि त्यसले खुट्टा भाँच्ने है नियम उसले आफ्नो नियत लिएर गएको हुन्छ। त्यो बच्चालाई भन्यो भने पनि त्यो बच्चाले के गर्छ त? गर्दैन, उसलाई त्यो आवश्यकता नै छैन। र भन्नुभएको छ कि ईश्वरले प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, तर कुरा असल छ भने त्यसमा लागिरह। खराब छ भने त्यो बाटो हिँड्दैन होइन, त्यो बाटो तिमीले रोज्दैन रहेछ, त्यो बाटोबाट तिमी अलग भइसक, भइहाल, तिमीलाई त्यो आवश्यकता नै छैन। किनकि जुन कुरा खराब छ त्यो निष्कपटको प्रेम होस् भन्नुभएको छ। के त जब घर परिवारमा एउटा प्रेम छैन भने त्यो घरमा कहिल्यै शान्ति हुँदैन। जहाँ प्रेम हुन्छ नि त्यो घरमा कहिल्यै पनि तँको शब्द पनि आउँदैन। किन आउँदैन त नि? त्यो नआउनका लागि पहिला कस्तो मन हुनुपर्ने रहेछ त? प्रेमको मन हुनुपर्ने रहेछ, प्रेमको आत्मा हुनुपर्ने रहेछ। प्रेमभित्र त सबै चिज बसेको छ नि, जुन चिजले प्रेमले खराब कहिल्यै पनि गर्दैन, तर त्यसलाई गलत चिजमा गर्नुभयो भनेदेखि त्यो गलत हुन्छ, त्यो खराबतिर जान्छ। तर त्यो कुरा चाहिँ तिमी गर्दै नगर, त्यसलाई त घृणा गरिहाल, अहिल्यैबाट त्यसलाई साइड लगाइहाल। किनकि तिम्रा आँखाले गलत गर्न लगाउँछ भने ती आँखा पनि झिकेर फ्याँकिदेऊ, किनकि तिम्रो आँखाले गर्दा त्यो शरीर कष्टमा नपरोस्, तिम्रो शरीरले दुःख नपाओस्। तिम्रो आँखा त ज्योति हो, तिम्रो शरीरको ज्योति हो भनेदेखि त्यो ज्योतिले गर्ने काम के हो त्यो मात्र गर। गलत काम गर्न लगाउँछ भनेदेखि त्यो आँखाले गर्छ भने त्यो आँखा निकालेर फ्याँकिदेऊ, हातले गर्छ भने पनि त्यो हात काटेर फ्याँकिदेऊ, तिमीलाई आवश्यकता छैन। जुन हातले खराब गर्न लगाउँछ त्यो हातको तिमीलाई आवश्यकता छैन। त्यो हातले गर्दा तिम्रो सबै शरीरै नर्कमा डुब्न भन्दा त तिम्रो एउटा हात नभएर कुनै फरक पर्दैन। भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, जो सही छ त्यसका पछि लाग र जो त्यसमा लागिरह, जो गलत छ खराब छ त्यसलाई के गर त? घृणा गर भन्नुभएको छ, हैन? भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूभन्दा बढी अरूलाई आदर गर। हामीले आदर गर्यौँ भने पो अरूले आदर गर्छन् त। हामीले आदर चाहिँ नगर्ने, हामीले चाहिँ प्रेम नगर्ने, अरूसँगबाट मलाई आज बुढाले यसो यसो भन्यो, आज मलाई बुढीले यसो यसो भने, तैँले मलाई चाहिँ माया नगर्ने, तैँले मलाई चाहिँ हेला गरेर तैँले यसो भनेको होइन, त्यो कल्पनामा दिमागमा घुमाएर बस्यो भने सचमुच त्यो पनि उताबाट आउने रिजल्ट पनि त्यही आउँछ। तपाईँले निश्छल निष्कपटको तपाईँले प्रेम गर्नुभयो भने भातृ भनेको एकदम आत्मादेखिबाट आउने, हृदयबाट निस्केको प्रेम तिमीले पस्क्यौ भने तिमीले त्यो प्रेम के हुनेछ त? आफूले भन्दा पनि उसलाई आधार गर्यौ भने उसले पनि तिमीलाई त्यही नै गर्नेछ। आफूले चाहिँ प्रेम गर्न नजान्ने, आफूले बोलेका शब्द तँ भनेर भन्नुपर्ने अनि उसले चाहिँ तपाईँ भन्नुपर्ने रे, होइन? उसले तपाईँ भन्नुपर्ने रे, आफूले तँ भने पनि हुने रे। आफूले तपाईँ चाहिएको छ भने त आफूले नि त तपाईँ भन्नु पर्यो। ए मलाई तँ भनिस् भनेर उसँग भन्न चाहिँ सकिने, तर आफूले चाहिँ फेरि तँ भन्ने।
आफूले भनेको चाहिँ नदेख्ने।
भनिस्।
होइन सर, आफूले भनेको चाहिँ नदेख्ने, अर्काले भनेको मात्रै देख्ने।
उसले भनेका चाहिँ गोलीभन्दा बढी लागेर दिलमा बस्ने, त आफूले भनेका चाहिँ गोलीले फेरि उसलाई त्यस्तै हुन्छ भने त्यो नसोच्ने।
हो। नसोच्ने।
त भनिस्।
त्यो सोचबाट के हुन पर्यो त भन्नुहुन्छ भने ईश्वरले ती चिजबाट अरूलाई तिमी के गर त? आधार गर, त तिमी पनि के हुनेछौ त? आधार ठहरिनेछौ। र बढी अरूलाई तिमी के गर त? आफूलाई भन्दा पनि बढी उसलाई आधार गर, त तिमीले पनि फेरि उसले पनि फेरि तिमी त्यही पाउनेछौ, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापले तिमी पाउनेछौ, होइन? र भन्नुहुन्छ कि जोसमा पछि नहट, पवित्र आत्मा प्रज्वलित हो, परमेश्वरको सेवा गरिराख। जहाँ प्रभु भन्नुभएको छ, प्रभु भनेको यहोवाजी जो ईश्वरसम्म पुर्याउने हुलाकीको काम गर्नेवाला। आज यहाँ के के भयो भन्ने कुरा सुनाएर ईश्वरसम्म पुर्याउनेवाला को हुनुहुन्छ त? हाम्रो गुरु मसीह येशू हुनुहुन्छ, होइन? र भन्नुहुन्छ कि कसको सेवा गर त? येशू मसीहको नाउँद्वारा सेवा गरिराख।
ईश्वरमा लिङ्कमा डुबिराख र त्यो लिङ्कमा डुब्नेवालालाई ईश्वरले भन्नुहुन्छ म उठाउनेछु। सचमुच आज उठाएर देखाउनु भएको छ। मलाई उठाउनु भयो भने तपाईँहरूलाई उठाउनुहुन्न। हिजोको दिनमा म नि त रोएर हिँडेको थिएँ, कसैले सुन्छ कि भनेर एउटा कुनामा बसेर मुखमा कपडा कोचेर हुन्छ कि रुमालले त्यो आवाज बाहिर निस्किन्छ भनेर त्यो भक्कानिँदाखेरि ती भक्काना नफुट्दाखेरिको समय थियो नि त मेरो पनि त। तर ती समयका पछि आज ईश्वरले के गराइदिनु भयो त? ती त तिम्रा पैताला मुनिका धुला हो। त्यो धुलो त तिमीले टौटकाइदियौ भनेदेखि त्यो झरिसकेको हुन्छ। तिमी त्यो चिजलाई बहुमूल्य सम्झेर शिरमा सजाउँछौ भने त त्यो त तिम्रो कमजोरी हो नि। त्यो कमजोरी ल्याउने काम त तिम्रो हो नि, आफैले ल्याएका हो नि। तिमीलाई मैले त त्यो कमजोरी भनेर त बाहिर निकालिसकेको छु नि। त मैले तिमी त्यो कमजोरीबाट बाहिर निकालेको छु भन्ने तिमीलाई थाहा छ र पनि तिमी त्यो गर्छौ भनेदेखि त मैले तिमीलाई भन्नु के नै छ र? मैले देखाएको बाटो हिँड्दैनौ र मैले देखाएको बाटो पछ्याउँदैनौ भनेदेखि त तिमीलाई मैले भनेर के नै हुन्छ र? तिमी तिम्रा सोचले चल्छौ भने त तिमी गएर ठेस लाग्नेछ, तिमी लोट्नेछौ। तर मेरो वचनद्वारा चल्यौ भने तिमीलाई आउने ठेस लाग्ने ठाउँ रहेछ भने पनि त्यहाँबाट म लोट्नबाट तिमीलाई उठाउनेछु, बचाउनेछु र तिमी त्यहाँ लोट्ने छैनौ। तब भन्नुहुन्छ कि ईश्वरले जोसमा पछि नहट, म ईश्वरको काम गर्दिनँ, यो काम गरेर के नै हुने रहेछ र? आज काममा गएँ भने त यति पैसा त आउँछ, त्यो काम गरेँ भने मलाई यति त पाउँछु, त्यो काम गरेँ भने त मैले फलानु ठाउँको फलानाको ठाउँको टार्छु, फलानाको व्यवहार टार्छु, मेरो यो चिज ल्याउँछु, मलाई यो चिज सिद्धिएको छ त्यो चिज पुर्याउँछु भन्नुभयो भनेदेखि त त्यसैमै रुमलिनुहुन्छ। त्यहाँभन्दा माथि चढ्नै सक्नुहुन्न। त्यहाँभन्दा माथि चढ्नका लागि त ईश्वरका आत्माद्वारा चल्नेले के हुनेछन् त? जोसमा पछि हट्ने छैनन्। र तिनीहरू भन्नेछन्, यदि यत्रो ईश्वरमा दान, आधारको दान छुट्याएँ, हक छुट्याएँ, प्रार्थना गर्छु, ईश्वरको महिमा यहीँ बसेर यति गरेको छु, यति गर्दाखेरि पनि मलाई ईश्वरले मेरो भिजा क्यान्सल गरिदिने, ईश्वर भनेर हिँडेर नि मलाई के नै हुने रहेछ र? भयो, यो ईश्वर भन्नु पनि बेकार रहेछ, बरु एक ठाउँ काम गर्न हिँड्यो भने मैले त्यहाँबाट बरु पैसा कमाउँला भनेर मैले त्यो मन बनाएँ भने म जस्तै पीडामा परेकाले कहिले सुख पाउनुहुन्छ र, कहिले उद्धार पाउनुहुन्छ र? त मलाई त के भनिदिनु भयो त? जे हुँदैछ राम्रो हुँदैछ, के बनाइदिनु भयो त? पवित्र आत्माद्वारा के गराइदिनु भयो त? प्रज्वलित गरिदिनु भयो। प्रज्वलित भनेको सधैँ ननिभ्ने, कहिल्यै पनि ननिभ्ने, कहिल्यै पनि नझुक्ने, कहिल्यै पनि नसिद्धिने। प्रचलित रूपमा मलाई के गराइदिनु भयो त? प्रमुखको मुखद्वारा भन्नुभयो, जे हुँदैछ राम्रो हुँदैछ, खुसीसँग जानुहोस्, तपाईँ ईश्वरलाई अगाडि लगाउनुहोस्, तपाईँको पछाडि ईश्वर हुनुहुन्छ। पहिला भन्नुभयो ईश्वरलाई अगाडि लगाउनु भन्नुभयो, अनि ईश्वरका पछाडि तपाईँका पछाडि ईश्वर हुनुहुन्छ भन्नुहुन्छ। फेरि के भन्नुभएको त नि? पहिला ईश्वरलाई अगाडि लगाउने, अनि ईश्वर फेरि हाम्रो पछाडि हुनुहुन्छ भनेपछि त ईश्वरले फेरि हामीलाई के गर्नुहुने रहेछ त? अगाडि लाउनु हुने रहेछ, किनकि ईश्वर हाम्रो साथमै हुनुहुन्छ। त ईश्वरलाई अगाडि लगाएपछि ईश्वरले फेरि हामीलाई अगाडि लगाउनुहुन्छ। केही भयो भनेदेखि हामीले भन्छौँ नि, बच्चालाई लिएर हिँडिरहेका छौँ भने अलिकति अप्ठ्यारो गाह्रो बाटो आयो भने त्यो बाटोमा त्यो बच्चालाई ट्याप्प टिप्छौँ र राम्रो बाटो नआइन्जेलसम्म लिएर उठाएर लिएर जान्छौँ र त्यहाँ गएपछि छोडिदिन्छौँ। त्यस्तै आज ईश्वरले के गर्नुभएको छ त? जति बेला अप्ठ्यारो आएको छ, जति बेला समस्या परेको छ, त्यति बेला प्रज्वलित हो र त्यो समस्यासँग तिमी त्यो खाल्टोमा पर्ने छैनौ र तिमी उठ्नेछौ। र भन्नुभएको छ कि तिमीले के हुनेछौ त? प्रज्वलित रहनेछौ। त आज जब त्यो मन बनाए त मलाई पनि त्यो उत्साहित भयो, पिता म तपाईँको मात्र काम गर्नुपर्छ, म अरूको काम गरेर कुनै फाइदा छैन। म पैसाको पछि हिँडेँ भने मेरो क्षणिकको समय टारिएला, कुनै गर्नुपर्ने काम टारिएला, तर म कहिल्यै पनि अगाडि बढ्न सक्दिनँ। मसँग हिजो थियो त्यत्रो घर थियो, गाडी थियो, सब चिज थियो, ती सबै बेचेर जेलमा धरी पुग्न पर्यो र अन्धकार कोठामा म बाँधिन पर्यो भने त्यस्ताबाट त निकाल्नु भयो भने पिता आज मलाई आजाद बनाएर देखाइदिनु भएको छ। म जेलमा परेर बसेको भए म फेरि घर बनाउँथेँ त। अनेक बहाना घुमाई घुमाई घुमाइकन मलाई लहरभित्र हालिदिएको भएदेखि मेरो के उपाय थियो त?
आज मेरो के बेचिसकेको थिएँ घर पनि, नतिरिकन सुख पाएको थिइनँ। त्यो घर भए पनि परिवार कहिले खुसी हुन्थेनन्, आफ्ना बालबच्चा कहिले खुसी हुन्थेनन्, त तेरो बाबा त यस्तो हो रे भनेर भन्ने थिए। त आज ईश्वरले के गराइदिनु भयो त? त्यस्ताबाट पनि निकालिदिनु भयो। आज म भन्छु कि मलाई घर चाहिएन, मलाई केही चिज चाहिएन पिता, म अब तपाईँको काम गरेर हिँड्छु। जब त्यो मन बनाएको थिएँ, यसरी ईश्वरले तयार गर्नु। हिजो त मलाई चाहियो भन्दा नि पाएको थिइनँ नि, त आज ईश्वरले के गराइदिनु भयो त? प्रचलित गरिदिनु भयो। कहिल्यै ननिभ्ने गरेर ईश्वरले के गराइदिनु भयो त? निरन्तर दिनुभयो। र ईश्वरको आज के गर भन्नुभएको छ त? सेवा गर भन्नुभएको छ। ईश्वरको सेवा गर्नेले के गर्नेछ त? उद्धार पाउनेछ। तब भन्नुभएको छ कि आफ्नो आशामा आनन्द गर र सङ्कटमा धैर्य धारण गर। र प्रार्थना निरन्तर लागिरह। प्रार्थना गर्न कहिल्यै नछोड। जब तमाथि जो तैँले गरेको छ, जो तेरो बाटो तँलाई बाटो देखाएको छु, त्यो बाटोमा आउने हरेक सङ्कटमा तँ धैर्य धारण गर। त्यो बेलामा निरुत्साहित नहो। त्यो बेलामा यस्तै त रहेछ नि भनेर भन्ने मन कहिल्यै नले। र त्यो मनबाट त सधैँबाट बाहिर निक्ली र जबसम्म त त्यो निस्किँदैनस् तबसम्म तेरो के हुनेछ त? कुनै दिन पनि अनिष्ट हुने छैन। त्यति बेला धैर्य धारण गरिस् भने तेरो लागि आइपर्ने समस्या कुनै केही छैन। र त्यति बेला निरन्तर त के गर त? प्रार्थना गर। अरू चिजमा त नअल्मली, अरू चिजमा अल्मलिस् भनेदेखि त तँ पनि के हुनेछस् त? सांसारिकका रोगीहरू जस्तै हुनेछस्। ममा मात्र सम्भव छ, मैले मात्र गर्न सक्छु भन्नेवाला बन्नेछस्। तँलाई त्योमा बनाएको छैन, तँलाई मैले अगमवक्ता बनाएर खडा गराएको छु। त्यो खडा हुनेमा तँ सक्षम भई तँ सिर्फ उठेर मुख मात्र खोल, त्यहाँ शब्द भर्नेवाला, त्यहाँ बोल्नेवाला म।